नि त। त्यो त आत्मीयता बढ्दै गए पछाडि त भोलि कसले रोक्न सक्छ भनेको। अनि त्यसले गर्दा यो कुराहरू चाहिँ नआओस्, भाउजूको भनाइ एकदमै राम्रो हो क्या, यस्तो चिजहरू नआओस्, भोलिको दिनमा गाह्रो नपरोस् होइन। अब एउटा परिवार छ, लिमिटमा भयो भने सबै कुरा राम्रो हुन्छ, तर लिमिटमा भएन भने सबै कुरा पर्सनल्ली हुन थाल्यो भने भताभुङ्ग हुन्छ। पर्सनल्ली चाहिँ नहोस्, एउटा लिमिटमा रमाइलो हाँसो थत्ता खेल जे जे हुनुपर्ने हो लिमिटमा होस्, तर त्योभन्दा बाहिर गएर चाहिँ नहोस् भन्ने कुरा सही हो त। अनि आफ्नो आफ्नो घरबार जोगाउनको लागि नि त्यति कुरा बोल्नु भनेको त सही होइन त, सही हो नि त। अनि अहिले केही भएको छैन नि त अहिले हो, त्यही लिमिटमा त्यो कुराहरू भयो भने घरको लागि पनि राम्रो, घरको पनि ह्याप्पी होइन, अब त्यो बाहिरको पनि अब ह्याप्पी। त्यही भएर गल्ती गरिसके गल्ती महसुस हुन अनि अर्को कुरा के छ भने एउटा प्रवृत्ति होइन, एउटा ग्याङहरू बनाउनु हुन्छ, ग्याङ भएको राम्रो हो, तर के हुन्छ भने भोलि पुरानो हुँदै जाँदाखेरि त्यही भाउजूले आफ्नो पीडाहरू पोख्दाखेरि होइन है, अहिले यो कुरा यहाँ भयो सक्यो नि त, तर यदि नभइदिएको भए, यो कुरा नभएको भए बिचरा त्यो भाउजू भोलि पर्सि रुँदाखेरि त्यही भाउजूको दोष हुन्छ क्या, उहाँको आँसु पनि कसैले देख्दैन। यही कुरा एउटा लगाव बढिसकेपछि, एउटा टिम बनिसकेपछि त्यो टिमले एकहोरो दुईजनालाई मात्रै सपोर्ट गर्छ क्या, त्यो भाउजूलाई सपोर्ट गर्दैन क्या भोलिको दिनमा। तपाईँहरूले यत्रो लाइफ हेरेर देख्नु भएन, घरको श्रीमतीलाई सपोर्ट गर्दैन क्या भोलि त्यो एकदम धेरै ग्रुप बनेर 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 बिहा गराइदिनको लागि नै रेडी भइसक्छ त, बिहाको खर्चै दिउँ भन्ने हुन्छ नि त मान्छेहरू त। अनि त्यो दिन नआओस् भनेर हो नि त, त्यो दिनहरू त्यो परिस्थितिहरू नआओस्। भोलि त्यो भाउजू रोएर रोएर आफ्नो दुःख भन्दाखेरि पनि सुन्ने पनि कोही हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ के अरे आफ्नो पतिको प्रगति देख्न नसक्ने भनेर उल्टै भाउजूलाई कति ब्लेम आउँछ क्या, यो कुरा पुरानो हुँदै गइसकेको भए। तर अहिले बिचमा जे हुनु थियो राम्रो भयो, कसैलाई कसैलाई घरमा पनि छ है भनेर वार्निङ दिनु होइन, कसैलाई घरको आफ्नो आफ्नो समय दिनुपर्छ है घरको मान्छेलाई पनि भनेर साथ दिनु। अनि त्यस पछाडि अलिकति तिम्रो पनि गल्ती छ है भनेर कसैलाई महसुस गराउनु राम्रो कुरा हो नि त। राम्रो कुरालाई त एटलिस्ट सही हो भनेर भन्नुहोस् न। अहिले त यस्तो गर्नुहुन्छ, अहिले त भाउजू आएर आफ्नो कुरा राख्दाखेरि तपाईँहरूलाई उहाँको फिलिङ्सहरूको महसुस भइरहेको छैन भनेपछि भोलि घनिष्ठ हुँदै गइसकेपछि त्यो भाउजू रोए पनि उहाँको आँसुलाई पनि तपाईँहरूले नाटक भनिदिनुहुन्छ, उहाँको उल्टै बुढाको प्रगति देख्न नसक्ने भनेर उल्टै उहाँलाई नराम्रो बनाउनुहुन्छ, अनि उता बिहे गर्ने तर्खरतिर लाग्दिनुहुन्छ, न यताको न उताको हुन्छ। अनि त्यही चिजहरू फेरि अहिले त्यही मान्छेहरू फेरि कुनै बेला एकछिनलाई हुन्छ, तर त्यही मान्छेहरू लामो समयसम्म साथमा रहिरहँदैन क्या, रहँदैन नि त। अनि यो कुराहरू त देखिरहेको हो त, लाइफमा हेरिरहेको हो त। योभन्दा अगाडि कसैको बोर्डमा पनि त यही भएको थियो त। त्यही भएर जे हुनुभएको भयो राम्रोको लागि भयो। एउटा कसैको घर परिवार बच्यो, कसैलाई पोजिटिभ सोचहरू आयो होइन, कसैलाई मैले भन्न मन लागेको कुराहरू मैले भने होइन, अरू पनि धेरैजना जसलाई लागेको थियो यो कुरा अरूलाई पनि हो, यो गलत रहेछ भन्ने कुरा शिक्षित मान्छेले छिट्टै बुझ्छ क्या हो। अनि त्यही ठाउँमा छोरी, आफ्नो छोरी चेलीबेटी दिदीबहिनीलाई राखेर हेर्छ अनि सोध्छ हो सही रहेछ यो कुराहरू भनेर आफैले मनभित्र मनन गर्छ क्या। जसले बुझ्नु हुँदैन, जसले आफ्नो मनोरञ्जनको लागि सोच्नु भएको छ, एकोहोरो एउटा उयो गर्नु साथ दिनु राम्रो हो, तर सहीलाई पनि गलतलाई पनि सही देख्नु अनि सहीलाई पनि के अरे सहीलाई गलत देख्नु, गलतलाई सही देख्नु, त्यस्तो अन्धो उयो त हुनु भएन नि त। कमसेकम गलत हुँदा त गलत भयो है, यति कुरा चाहिँ गलत छ भनेर बुझ्ने एउटा ऊ हुनु पर्यो क्या, सोच हुनु पर्यो, त्यति हो। अरू त अनि अरू के हुन्छ र अनि?
हो नि दिदी।
अब होइन कि बुनु होइन, थाहा छ यति धेरै उयोहरू हुन्छ भन्ने थाहा छ होइन, तर मान्छेले कसैको हिम्मत बनेर, कसैको साहस बनेर, कसैको उयो बनेर बोलिदिन्छ भने त उसलाई त नराम्रो भन्न मिल्दैन नि त। त्यति साहस हिम्मत आयो, आएर बोलिदिनु भयो, राम्रो भयो, राम्रो होस्, हामी पनि राम्रै चाहन्छौँ।
मिल्दैन।
यति मात्रै हो कि भाउजू मगर्ने हुनुहुन्छ,
भइरहेको घरबार नबिग्रोस्।
त्यही हो।
भाउजू मगर्नी हुनुहुन्छ एक त होइन, एक त कति कुराहरू सेयर गर्न सक्नुहुन्न, एक त नजिकैबाट मैले उहाँको पीडाहरू महसुस गरेको छु। मेरो दायित्व थियो, भाउजूले मलाई सही भन्नुहुन्छ गलत भन्नुहुन्छ थाहा भएन, दाइले मलाई के सोच्नुहुन्छ गलत थाहा भएन, तर मेरो एउटा दायित्व उत्तरदायित्व थियो, मैले पुरा गरेँ। आज जे होस् भाउजूको मन हल्का भएको छ होला, शीतल भएको छ होला, मलाई त्यसमा एकदम खुसी लागेको छ आज।
बिचरा।
होइन, नबोलौँ भनेर बसेँ नि, नबोलौँ भनेर बसेँ नि, अनि त्यही पनि फेरि सबै कुरा थाहा भएर पनि फेरि त्यही कुराहरू उयो गर्नुहुन्छ। सबै कुरा भइ त सक्यो त नि।
अन्त गाइज यो ब्याड कमेन्ट गर्ने काम नगर्नु न, अब भयो सक्यो त अब।
आफै फैसला होइन ब्रदर, तपाईँ बिहान कता हुनुहुन्थ्यो? बाख्रा चराउन जानुभएको थियो हो? बिहान हेर्नु भएन कसले फैसला गर्यो भन्ने कुरा? अचम्मको कुरा गर्नुहुन्छ। मैले फैसला गरेर हुने भएको भए त उहिले उहिले यो कुराहरू निस्किसक्थ्यो, यो कुराहरू यसरी यो नै हुँदैन थियो। मैले मात्रै गरेर हुने भए त।
नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु साथीहरू है। अब त्यो ठाउँमा भाउजूको ठाउँमा तपाईँहरूले आफ्नो दिदीबहिनीलाई राखेर हेर्नु अनि थाहा पाउनुहुन्छ। अनि त्यही भएर नराम्रो कमेन्टहरू नगरिदिनु होला दिदीलाई पनि, कसैले पनि बुझिदिनु। मलाई चाहिँ राम्रै लाग्छ, राम्रै विषयमा कुरा उठाउनु भएको जस्तो लाग्छ। अब उहाँले पनि नराम्रो कुरा गर्नुभएको त होइन नि त, राम्रै कुरा गर्नुभएको हो। कसैको नराम्रो नहोस्, भइरहेको घरबार नबिग्रोस्, राम्रै त हो त। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त भन्न पाइहाल्छ नि।
हो नि बुझ्नु, ठिकै त हो नि। तपाईँहरू जोडिनुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन, सबैजनाले
लाइफको कुरा लाइफमै सीमित होस्, प्राइभेटमा नजाओस्, प्राइभेटमा गएर आफ्नो घरबार नबिग्रोस् भन्ने धारणा हो क्या हाम्रो दिदीको चाहिँ।
सबैजनाले भन्न।
अनि
होइन, मेरो मात्रै होइन बुनु, तपाईँहरू पनि जोडिनुहुन्छ। तपाईँको विचारमा पनि भन्नु न, तपाईँलाई के सही लाग्यो भनेको ल भन्नु त। सही होइन नि त यो कुरा त। तपाईँ पनि जोडिनुहुन्छ, तपाईँ पनि उहाँसँग खेल्नुहुन्छ, अनि तपाईँलाई के सही लागिरहेको थियो, लागेको थिएन नि त यो कुराहरू त। त्यस्तो यो आफूलाई गलत लागेको छ भने त खुलेर गलतै भन्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, जसैले जेसुकै भनोस्, कसैमाथि गलत भएको छ भने जसले जेसुकै भनोस्, गलत गलतै हो। गलतलाई ढाकछोप गरेर अझै त्यसलाई बढुवा दिएर अनि त्यसको जराहरू फैलाएर समाजमा विकृति फैलाउने काम नहोस् भन्ने हो।
हो नि दिदी चाहिँ एकदम सही हो।
सिकिहाल्छ नि, सिक्दै त जान्छ नि हो सबैले है। त्यस्तै त्यस्तै हुँदै त्यस्तै ए यस्तो हुँदो रहेछ भन्दै सिक्दै जाँदो, झन् नराम्रो नराम्रो कुरा सिक्दै जाने क्या। अब हुन्छ नि, घरमा तहस नहस पारेर यस्तो गर्नु पर्दो रहेछ, यस्तो गऱ्यो भने यति धेरै अडियन्सहरू उयो हुँदो रहेछ, यति धेरै भ्युवर्स आउँदो रहेछ भनेर आफ्नो घर बार सबै तहस नहस पार्नतिर मान्छे उक्साउने उक्सिने हुँदो रहेछ क्या। त्यही भएर यो भनेको त गलतै त हो नि। पहिला अरूको पनि कतिजनाको हेरिराख्नु भएको थियो होला होइन, देखिराख्नु भएको थियो होला योभन्दा अगाडि कसको के के भयो भनेर। त्यही भएर यो भनेको सिकेकै एउटा प्रवृत्ति जस्तै त भयो, एउटा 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 हुँदै अर्को अर्को सिक्दै जाने, अनि फेरि अध्यक्ष बन्ने, नेता बन्ने, अनि अध्यक्ष नेता बनेर अनि एउटा बोन्डिङ बनाएर अर्काको घरमा तहस नहस पारिदिने। राम्रो त सपोर्ट गर्नु राम्रो हो, तर कसै त्यो एउटा हुन्छ नि अध्यक्ष सदस्य सबै बनेर सबै कुरा सपोर्ट गर्दै गर्दा घरको वाइफलाई, घरको आफ्नो जीवनसाथीलाई के असर परेको छ भनेर एकचोटि कसैले सोध्यो, एकचोटि कसैले भन्यो, अचम्म छ क्या। एक ओरो दुईजनालाई मात्रै सपोर्ट गरिरहेको छ, तर अर्को घरको आफ्नो जीवनसाथीलाई के असर परेको छ भनेर त्यहाँ त्यो कुनै एउटा अध्यक्ष जो बन्नुभएको छ उहाँलाई पनि थाहा छैन क्या उहाँको मनमा के पीडा परेको थियो भनेर। तपाईँ अध्यक्ष अध्यक्ष भन्नुहुन्छ नि, तपाईँले अध्यक्ष त बन्नुभयो होइन, दुईजनालाई सपोर्ट पनि गर्नुभयो, तर अध्यक्षज्यू है तपाईँले घरको श्रीमतीलाई के भएको थियो, कस्तो भएको थियो, अब मान्छेलाई कुन अवस्थामा पुऱ्याएको थियो भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु भएन क्या अध्यक्षज्यू। त्यही भएर अध्यक्ष बन्नुभन्दा अगाडि हरेक कुराको जिम्मा लिन सक्नुपर्छ।
है। अनि हरेक कुराको यो भयो भने के हुन्छ, यो भयो भने के हुन्छ, यो कुन कुरा सही हो, कुन कुरा गलत हो, कुन कुराले समाजलाई गलत बाटोतिर दौडाउँदैछ, कुन कुराले सही बाटोमा दौडाउँदैछ, अनि कति हदसम्म लिमिट पार गर्नुपर्छ, कति हदसम्म लिमिट पार गर्नु हुँदैन भन्ने कुरा अध्यक्षज्यूले गर्नुपर्छ क्या। त्यो त छैन। घरमा के भइरहेको छ, कसो भइरहेको छ थाहा छैन, अध्यक्ष भन्ने छ, बसेछ, अनि बाहरवाली को हो भन्दै, बाहरवाली कसलाई भनेको भन्दै उफ्रेको छ, सक्यो सम्म।
नारीको पीडा नारीले मात्रै बुझ्छ अरे। हो नि ब्रदर, एकदम सही बात गर्नुभयो तपाईँले, एकदम राम्रो।
तर आज चाहिँ बल्ल मन हल्का भइरहेको छ क्या, मन कस्तो आनन्द भइरहेको छ। हिजो बेलुका पनि है जति कुराहरू भयो लास्टमा कस्तो त्यो हुन्छ नि, कस्तो पीडाहरू, छटपटेको पीडाहरू, आफ्नो अगाडि आफ्नै उयोको मान्छेको पीडाहरू देख्दा आफूलाई फिल भएको जस्तो फिल हुँदो रहेछ है। आफै त्यो स्थानमा आफैलाई राखेर हेर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या बुनो।
हो नि दिदी।
हुनेवाला भाउजू भनेर खुसी हुनुभएको थियो भने एउटा नाटक एउटा टिकटकभित्रै सीमित भने नि मैले, हरेक कुरा एउटा सीमित हुन्छ। एउटा टिकटकमा रमाइलो गर्ने भएपछि रमाइलो टिकटकैभित्र सीमित हुने हो क्या, प्राइभेट हुन जाने होइन क्या। बुझ्नुभयो नि? भाउजूले भनेको कुरा बुझ्नु भएन कि क्या हो? बिहान प्राइभेट हुन जाने होइन, टिकटकभित्र भएपछि टिकटकभित्रै सीमित हुनुपर्छ, प्राइभेट हुन गयो भने सबै तहस नहस हुन्छ भनेर बिहान भाउजूले भनेको कुरा सुन्नु भएन? कस्तो कुरा गर्नुहुन्छ हौ? त्यही भएको हो, त्यही भएर ठिक्क लिमिट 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 भन्ने कुरा त्यसै आउँछ त, आउँदैन नि त।
हो नि। चिलमा दिदी, चिलमा अब नराम्रो कमेन्ट आएर केही हुँदैन।
म त एकदमै चिल, म त होइन बुनु, म त एकदमै चिलमै हो। मलाई त्यस्तो उयो पनि छैन। आफूले गलत बोलेको भए, गलत कुरालाई सपोर्ट गरेको भए हो, मलाई कहीँ कतै कतै न कतै फिल हुन्थ्यो होला मैले गलत गरेँ भनेर। तर मलाई गलत फिल नै भएको छैन, किनकि जुन तरिकाले मैले गरेको कुरालाई भाउजूले एप्रिसिएट गरिदिनु भयो, आफूलाई लागेको कुरा भाउजूले राख्नुभयो, अनि जसरी हजुर सही हुनुहुन्छ नानु भनेर जुन खालको मलाई उयो गर्नुभयो, त्यो कुराले मलाई कसैले केही भनेर केही हुनेवालै छैन कि। त्यही भएर मलाई त्यो कसैले नराम्रो भन्यो यो त्यो भनेर मलाई त्यो चित्त दुखाउन जरुरी नै छैन। मैले त भाउजूलाई पनि भनिदिएको छु, दाइलाई नराम्रो लाग्छ भने बरु मसँग तपाईँ नबोल्नु भाउजू होइन, तर जस्तोसुकै परिस्थितिमा पनि हजुरलाई गाह्रो साह्रो पर्दाखेरि म तपाईँको साथमा छु, यदि तपाईँहरूको घरबार राम्रो हुन्छ भने पछाडि त्यही अनुसार हजुर चल्नु भनेर मैले उहाँसँग पनि त्यो कुराहरू गरिसकेको छु। सबै कुरा राम्रो बिहान लाइफमा सबै कुराहरू के अरे हाम्रो त्यो अमृत दाई, के अमृत दाई उहाँहरू सबैजना आएर सबै कुरा छलफल भएर त्यो अमृत दाईलाई पनि फिल भएको रहेछ क्या, अलिकति लिमिट क्रस भएको फिल भएको रहेछ। अनि अमृत दाईले पनि त्यही कुरा उहाँलाई पनि फिल भएको रहेछ।
सबैलाई फिल भएको छ।
अनि उहाँले पनि भन्नुभयो कि सबै कुराहरू यस्तो यस्तो हो, जे जस्तो भए पनि आफ्नो घर परिवारलाई दिनुपर्ने समय चाहिँ दिनुपर्छ है भनेर उहाँले, म पनि लाइभ चलाउँछु तर एउटा निश्चित समयमा चलाउँछु, आफ्नो वाइफलाई दिनुपर्ने समय चाहिँ आफूले कसरी म्यानेज गर्नुपर्छ भनेर उहाँले पनि यति राम्रोसँग सम्झाउनु भयो बिहान। अनि त्यही भएर सबै कुरा मलाई नि आनन्द भयो। यति भएपछि त बुझ्नुहुन्छ होला नि, अब भोलिको दिनमा यस्तो यस्तो परिस्थितिहरू आउँदैन होला नि भन्ने भयो नि त मलाई पनि। अनि राम्रो भयो क्या, एकदमै फिल भयो। युआर रङ भन्दै हुनुहुन्छ ब्रदर, तपाईँ हो युआर रङ है, तपाईँ एकदमै गलत हुनुहुन्छ, किनकि सबै कुरा मिलिसक्यो, गलत कुरा भइरहेको थियो, गलत कुरालाई मैले निकालेर समाधानको कुरा, समस्याको समाधानको कुरा अप्नाइसक्यो, अन्त त्यही भएर चाहिँ तपाईँ नै गलत हुनुहुन्छ यो कुरामा।
त्यही भएर हजुरको पनि दिदीबहिनी छ होला, छोरी चेलीबेटी छ होला, अथवा तपाईँकै आफ्नो मिसेस हुनुहुन्छ होला। यदि तपाईँले आफ्नो श्रीमतीलाई दिनुपर्ने समय अरू कसैलाई दिँदै हुनुहुन्छ भने तपाईँको श्रीमती पनि चुप लागेर बस्नुहुन्न है। यो कुरा चाहिँ विचार गर्नुहोला। यदि तपाईँले तपाईँको श्रीमतीको मन दुखाइदिइराख्नु भएको छ भने नि तपाईँको श्रीमती पनि चुप लागेर बस्नुहुन्न क्या। उहाँलाई पनि तपाईँले कि त उहाँलाई डिप्रेसनको शिकार बनाइदिनुहुन्छ, कि त भने उहाँ उकुस मुकुस भएर बोल्न नसक्ने लाचार अवस्थामा आएर मृत्युको बाटो रोज्नुहुन्छ। अब कति नारीहरू चाहिँ आफ्नो घरबार बिग्रिन्छ भनेर चुप लागेर बरु आफू मृत्युको सुलीमा चढ्न तयार हुन्छ कतिजना नारीहरू चाहिँ होइन, एउटा मृत्युको बाटो रोज्न बाध्य हुन्छ जसले आफ्नो कुरा राख्न सक्दैन। तर आफ्नो कुरा राख्न सक्ने, अलिकति स्ट्रगल गरेर बोल्न सक्ने नारी छ भने चाहिँ उसले आफ्नो लागि, आफ्नो अधिकारको लागि, आफ्नो लागि आफै बोल्न सक्छ। त्यही भएर सबै नारीहरू एउटै हुँदैन नि त, सबैलाई सहन सक्ने क्षमता हुँदैन, सबैमा बोल्न सक्ने आँट आउँदैन। त्यही भएर चाहिँ आफूलाई पर्दाखेरि, अरूलाई पर्दाखेरि मात्रै होइन, आफूलाई पर्दाखेरि पनि फिल हुनु पर्यो कि। त अब छोरी मान्छेले आफ्नो श्रीमान अरू आफूलाई भन्दा बढी प्राथमिकतामा अरूलाई राखेको छ भने छोरी मान्छेले सोच्नु पर्यो। अनि छोरा मान्छेले पनि आफ्नो श्रीमतीले आफूलाई भन्दा बढी प्राथमिकता अर्को थर्ड पर्सनलाई दिइरहेको छ भने तपाईँको मन खिन्न हुन्छ कि हुन्न? नढाँटी भन्नुहोस् त ल, हुन्छ कि हुँदैन? यहाँ जति पनि दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, ल दाजुभाइले पनि यदि तपाईँको श्रीमतीले तपाईँलाई भन्दा बढी प्राथमिकता अरू कसैलाई दिइरहेको छ र अरू कसैलाई दिएको त्यो प्राथमिकताले गर्दा तपाईँको मनमा अनि मानसिक रूपमा केही कुराहरूले असर पारिरहेको छ भने तपाईँलाई कस्तो फिल हुन्छ? अनि छोरी मान्छेले पनि त्यही हो, छोरी मान्छे जति पनि दिदीबहिनी हुनुहुन्छ, हजुरलाई भन्दा बढी प्राथमिकता अरू कसैलाई दिएर आफ्नो श्रीमानसँग बोल्नका लागि अर्को थर्ड पर्सनलाई जिउजिउ गर्नुपर्ने। अब छोरी मान्छेले पनि आफ्नो, छोरा मान्छेले पनि आफ्नो श्रीमतीसँग बोल्नका लागि अर्को पर्सनलाई जिउजिउ गर्नुपर्ने स्थिति आइसकेपछि कुन चाहिँ छोरी मान्छेको मनमा हलचल मचिँदैन भनेको यो कुरा त विचार गर्नु पर्यो नि त। यो कुरा त अरूलाई पर्दा मात्रै होइन क्या, आफूलाई पर्दाखेरि पनि महसुस गर्नु पर्यो कि हो गलत भइरहेको रहेछ भनेर। आफूलाई पर्दाखेरि पनि त फिल आफ्नै, अब आफूलाई नराखे पनि आफ्नै छोरी चेलीबेटीलाई राख्नु न, ज्वाइँले होइन, अब हुन्छ नि आफ्नो श्रीमानले आफ्नै नजिकको मान्छेलाई त्यस्तो खालको टर्चर दिइरहेको छ भने तपाईँलाई पनि त पेन हुन्छ नि त, बोलिदिउँ भन्ने हुन्छ नि त। त्यो हो के। त्यही भएर गलत तरिकाले नलिदिनु न, जे भयो राम्रो भयो। अब भोलिको दिनमा जे हुनुपर्ने थियो त्यो हुनबाट अलिकति भए पनि सजग भयो। अब यति गर्दा गर्दै पनि केही हुन्छ भने अब हामीले भन्न सक्दैनौँ क्या। यति गर्दा गर्दै पनि भोलिको दिनमा यस्तो दिनहरू आउँछ भने केही भन्न त सकिँदैन, तर अलवेज म भाउजूको साथमा छु, यति चाहिँ हो। किनभने सत्यलाई हो नि त साथ दिने भनेको त, गलत मान्छेलाई कसले साथ दिन्छ?
अनि कति बज्यो दिदी अहिले त्यहाँ?
यहाँ 4:30 भयो बुनु।
बेलुकाको? बेलुकाको?
अँ, बेलुकाको। त्यहाँ कति भयो?
यहाँ त 9:16 भयो, 9। अनि सबै ठिक छ नि दिदी? अनि कहिले आउनुहुन्छ नेपाल?
सबै ठिक छ बुनु, ठिकै छ। अब ठिकै हुनु पनि पर्यो है। तर किन किन मलाई यो गलत कुरा भइरहेको छ भने गलत विषयमा बोल्न मन लागिहाल्छ क्या, जसले जेसुकै भनोस्। तर म त साँच्चीकै नि कुनै छोरी मान्छे होस् छोरा मान्छे होस् होइन, कोही माथि अन्याय भएको छ भने पनि उसलाई कसरी हुन्छ सपोर्ट गर्न मन लाग्छ कि, तर सत्य तथ्य थाहा पाएर मात्रै। म कसैको व्यक्तिगत कुरालाई लिएर उयो गर्न सक्दिनँ, तर सत्य कुरा र आधारित कुरा छ अनि कुरा सत्य हो भने चाहिँ म मजाले बोल्छु के। किनकि त्यत्तिकै त्यो भनेको भरमा, देखेको भरमा होइन, कसैको व्यक्तिगत कुरालाई लिएर म कहिले पनि त्यसरी बोल्दिनँ। तर कसैलाई अति नै पीडा भइरहेको छ भने चाहिँ म एकदमै त्यो जसले जेसुकै भनोस् तर सत्यको साथ दिनुपर्छ भनेर म एकदम अलवेज उभिन्छु क्या। पहिला पनि त्यही हो, पहिला पनि कति कुराहरू आयो नि त, मेरो आइडी नै ब्यान भएको थियो कि, कति वर्ष अगाडि त्यस्तै एउटा अर्चना बुनुकोलाई लिएर, किनकि त्यो बहिनी पनि मेरो नजिकको पनि होइन, मेरो आफ्नै जन्मेको, आफ्नै आमाको कोखबाट जन्मेको बहिनी पनि होइन बिचरा होइन। र हस्पिटलमा हुँदाखेरि म एकजना मात्र त्यो बहिनीको लागि लड्ने, त्यो बहिनीको लागि, एउटा चिन्दै नचिनेको बहिनीको लागि क्या मैले कति कुराहरू सहेँ त्यो बेलामा होइन। एउटा चिन्दै नचिनेको बहिनीको लागि पनि आवाज उठाउने म एक्लै थिएँ क्या। त्यही भएर सत्यको लागि बोल्ने मान्छे सधैँ एक्लै हुन्छ, कसैले साथ दिँदैन नि त। सत्य कुरा, एउटा सत्य कुरा बोल्ने मान्छेलाई चाहिँ कसैले साथ दिँदैन, तर जित चाहिँ सत्यकै हुन्छ क्या। जे भए पनि अरूले जेसुकै भनोस्, तर आफूले ऐनामा हेर्दाखेरि त सही छस् भनेर आफ्नो मनले आफैलाई भन्न सक्यो भने त्यही नै हो कि विजेता भनेको। अरूले जेसुकै भनोस्, आफ्नो मनलाई ढाँट्न मिल्दैन नि त। आफूले ऐनामा हेर्दाखेरि आफू कस्तो हो भन्ने छर्लङ्ग देखिन्छ क्या। जसले जेसुकै भने पनि आफूले जति मैले पाप गरेको छु भने त्यो ऐनामा हेर्दाखेरि अरूको अगाडि जतिसुकै म राम्रो होला, तर ऐनामा हेर्दाखेरि त पापी नै होस् भनेर मलाई मेरो मनले भनिरहेको हुन्छ, मेरो मनमा शान्ति हुँदैन। त्यस्तै राम्रो कुरा पनि त्यो आफूले आफूलाई कहिल्यै ढाँट्न मिल्दैन। आफ्नो मनलाई बाहिर मान्छेले जेसुकै भनोस्, भित्री मनलाई आफूले आफूलाई कहिल्यै ढाँट्न मिल्दैन। ढाँट्न नमिलेपछि त्यो मान्छेको मन उकुस मुकुस हुन्छ क्या। त्यही हो। त्यही भएर सत्यलाई, सत्य कुरालाई सत्य हो भनेर साथ दिने हो, चाहे जसुकैले जेसुकै भनोस्।
हो नि दिदी।
पर्दैन।